जब कुरा फुटबल भन्दा माथि जान्छ नि केटा हो, जब आफ्नो इज्जतको सवाल हुन्छ नि, तब केटा एउटा ज्वालामुखी फुट्छ, एउटा ज्वालामुखी फुट्छ। र त्यो ज्वालामुखी भोलि बार्सेलोना भर्सेस जिरोनाको डर्बी गेममा फुट्नेवाला छ र भोलि बार्सेलोनाले 5-0 हानेर जित्नेवाला छ। यो भर्खर उदाउँदै गरेको चल्ला म्यानेजरहरू सोच्दैछन् कि हान्सी फ्लिक चुप बस्ने छ। No, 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 no. Hansi Flick German हिटलरको छोरा हो। हान्सी फ्लिक चुप बस्छ? हान्सी फ्लिक नेभर केटा हो। हान्सी फ्लिकले भोलि देखाउनेवाला छ कि कसरी विथ रफिनिया, रफिनिया पनि फिर्ता आइसकेको छ इन्जरीबाट, विथ रफिनिया यो टिमले 5 हानेर जित्नेवाला छ। यो चाहिँ मेरो प्रिडिक्सन हो, तपाईँको प्रिडिक्सन ड्रप गरिहाल्नु केटा हो। भोलिको गेममा कुन्डे रेस्ट हुने कुरा छ, कुन्डे सायद खेल्दैन होला, तर रोनाल्ड अराउखो भोलिको गेममा चाहिँ अभाइलेबल छ। भोलिको गेम स्टार्ट गर्ने कुरा छ रोनाल्ड अराउखोको। तपाईँलाई याद छ भने लास्टको जिरोना गेममा रोनाल्ड अराउखोले 90 प्लस मिनटमा आएर स्ट्राइकरको रोल खेलेर विनर जिताएको थियो बार्सेलोनालाई। भोलिको गेम एकदम इम्पोर्टेन्ट छ। यो भर्खर उदाउँदै गरेको म्यानेजर करियरको चल्लाहरूले सोच्दैछन् कि हान्सी फ्लिक चुप बस्नेछ। No, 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 no केटा हो, गल्ती नगर्नुहोस्। हान्सी फ्लिकले टेबल टप त गर्नै दिनेवाला छैन। टेबलको फर्स्टमा हामी भोलि जाँदैछौँ र यो गेम बार्सिलोनाले स्योर जित्छ।